अभियन्ता मेचीदेखि महाकालीसम्म यस अभियानलाई ठोक्दै लाने हाम्रा बाघ, हाम्रो शेर भनौँ हामीलाई अतिथि श्री दुर्गा प्रसाईज्यूको।
पर्यो, हामी सहाराविहीन भयौँ, हाम्रो अन्तिम सहारा भनेको हजुर हो, हजुरले बचाइदिनु पर्यो भन्दै रुँदै रुँदै सामाजिक सञ्जाल मार्फत दुर्गा प्रसाई समक्ष हात गुहार गर्छन्। यो देशको सरकार राजनीतिको नाममा कुर्सी माथि बसेर वेश्यावृत्ति गरिरहेको बेला छौँ, छटपटीमा छौँ भन्दै रुँदै रुँदै नागरिकहरू दुर्गा प्रसाईको घरमा आउँछन्। अनि दुर्गा प्रसाई आफ्नो झिटी सम्पत्ति बेचेर त्यो लास घरसम्म ल्याइदिनको लागि अगाडि बढेको छ। त्यो देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका छौँ। एक वर्षमा मात्रै दुर्गा प्रसाईले 2 दर्जन भन्दा बढी लास एयरपोर्टबाट बोक्दै बोक्दै आएको तपाईँहरूले देख्नु भएको छ। यो अर्थमा दुर्गा प्रसाई देशको एउटा महान सपुत हुनुभएको छ, जसले हरेकका आँसु पुस्ने काम गर्नुभएको छ। त्यति मात्रै होइन दर्शकवृन्द, विदेशमा गएर यो र त्यो बहानामा जेल परेका नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँको कानुनले मृत्युदण्डको सजाय सुझाउँछ। अनि त्यो घरका परिवारहरू दुर्गा प्रसाईकोमा रुँदै कराउँदै आउनुहुन्छ। अनि दुर्गा प्रसाईले 1000 होइन, 2000 होइन, एउटा व्यक्तिलाई ब्लड मनी जम्मा गरेर 50 लाख एउटा युवा बचाउनको लागि 50 लाख रुपियाँ खर्च गरेर त्यो मृत्युको मुखबाट घरमा ल्याउन सफल हुनुभएको छ। त्यो देखेर यो नागरिक समाज जन्मिएको हो। त्यो देखेर तपाईँ हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। हो कि होइन दर्शकवृन्द? त्यति मात्र होइन, आफ्ना छोराछोरीलाई कमाइको 50% दान धर्म, मठ मन्दिर, विद्यालय, पाठशाला, अस्पताल निर्माण गर्नमा खर्च गर। हामीले लिएर केही जानु छैन, आउँदा खाली हात आएका थियौँ, जाँदा खाली हात जान्छौँ। त्यसैले बाबु हो, तिमीहरूले जति कमाउँछौ कमाएको सबै एक मुष्ट रकमको 50% दिन दुखीको राममा यो समाजको श्री वृद्धिको लागि खर्च गर भन्ने एउटा गेरु वस्त्र नभिरेको साधु दुर्गा प्रसाई देखेर हामी त्यस्तो महान साधुको पछाडि लागेको हो। त्यति मात्र होइन, तपाईँ हामीले विवाह गर्न सकेनौँ, गरिबीको कारणले छोराछोरीको दाम्पत्य जीवनलाई जोडिदिन सकेनौँ। कसैको घरमा आमा बाबाको मृत्यु भयो, काज क्रिया गर्ने र 13 दिनको पानीबाट उक्सने सम्म सम्पत्ति छैन भने त्यस्ता व्यक्तिलाई विवाह खर्च नहुनेलाई विवाह खर्च दिने दुर्गा प्रसाई, काज क्रिया गर्न नसक्ने व्यक्तिलाई काज क्रिया गरेर 13 दिनको पानीबाट उठाइदिने दुर्गा प्रसाई, त्यस्तो महान सपुत देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। सरकारलाई यो मुलुकमा, यो प्रदेशमा सबैभन्दा बढी कसैले राजस्व तिर्छ भने त्यो दुर्गा प्रसाईले तिरेको छ। आज 5000 भन्दा बढी व्यक्तिहरूलाई रोजगारी दिएर 5000का घर परिवारलाई बचाउन दुर्गा प्रसाईले सफल भएको छ। अनि सबैभन्दा बढी बिजुलीको पैसा तिर्ने दुर्गा प्रसाई, सबैभन्दा बढी देशलाई राजस्व बुझाउने दुर्गा प्रसाई। अनि तपाईँ हाम्रा छोराछोरीहरू साउदी, कतार र मलेसियामा भेडा चराउन जानुपर्छ, छोरीहरू डान्स र बारमा नाच्नको लागि जानुपर्छ। ए बाबा, ती छोराछोरीलाई म डक्टर बनाउँछु, नर्स बनाउँछु, अनि एप्रोन लगाएर डान्स र बारमा नाच्नलाई होइन, एप्रोन लगाएर शानका साथ विदेश पठाउँ, डक्टर बनाएर पठाउँ, नर्स बनाएर पठाउँ भनेर अस्पताल खोल्ने, मेडिकल कलेज खोल्ने दुर्गा प्रसाईलाई यो राज्यले पटक पटक रोकेपछि 13 वर्षसम्म सम्बन्ध नदिएपछि आज लडेर दुर्गा प्रसाईले न्यायालयबाट चाहिँ सम्बन्धन प्राप्त गरिसक्नु भएको छ। हाम्रो छोरो हिजोको दिनमा डक्टर बन्थ्यो, त्यो राज्यको कारणले गर्दा रोकियो। तर अबका दिनमा तपाईँ हाम्रो नाति, तपाईँ हाम्रो नातिनी।
हम बजायब और हमरा बड़ खुशी लागैया, आइ खुशी लागल है। हमरो झापा के बेटी छी, नैहर हमर भेल झापा, गौरीगंज भेल हमर नैहरा, नैहरा जायके रास्ता यहाँ अछि, मुदा घर भेल हमर मोरंग विराटनगर। तऽ आइ खुशी छी, आइ महाअभियान के महाअभियंता झापा से छथि, हमहूँ एकटा झापा के बेटी और मोरंग के पुतोह एहि कार्यक्रम के संचालन करे के मौका पेलहुँ। सच में आइ हृदय से अरुण जी के बहुत बहुत धन्यवाद देले चाहबै, उनके प्रयास से हम आइ तक बाजि रहल छी। और आब हम बजबै ले चाहब रंगेली नगरपालिका के स्थानीय बुद्धिजीवी और यही महान अभियान के अभियंता श्री अरुण कुमार शर्मा जी के अपन मंतव्य राखि दै के लेल हार्दिक अनुरोध करै छी।
धन्यवाद बहिनी। यहाँ के यहाँ ठाउँ के भाषा में भाषण करिए कि नेपाली में से कहबै तो वहाँ नहीं करबै। ठीक छै, हम स्थानीय भाषा से शुरू करै छियै। ई कार्यक्रम के सभापति आदरणीय भाई, आइ के ई कार्यक्रम के मुख्य आकर्षक के केंद्र हमार आदरणीय भाई दुर्गा प्रसाई, एकर साथ में हमरा 4-5 महीना भऽ गेलै, राति साथे रहै छै, जते जते जाइ छै हम साथ में जाइ छी। आ हमर निष्कर्ष की निकललै, विभिन्न वक्ता सब कहलकै जे बाघ हाथी ई सब, मगर हम व्यक्तिगत हमर निष्कर्ष की भेलै कि ई देश के अगर कोई निकास देते तो दुर्गा प्रसाई देते, आ ई देश के भावी प्रधानमंत्री कोई छै तो दुर्गा प्रसाई। जब तक दुर्गा प्रसाई के ई जनता सिंह दरबार में स्थापित नहीं करते तब तक ई गंदगी एहने रहते। विभिन्न कालखंड में हमरा सब देखलिए, कांग्रेस देखलिए, एमाले देखलिए, माओवादी देखलिए, अखन नया नया जोगियो सबके देखलिए, मगर आब जे छै निकास जे दे सकै छै जे यहाँ व्यक्ति देते, आ ई जे छै अपन सब त्यागने के लिए तैयार छै। और ई की केलकै नहीं केलकै हमर से पहले पूर्व वक्ता सब सब जानकारी करा देलकै छै। हम बेसी समयो नहीं लेबै, आ किया तऽ समयो काफी छै, दूरो जाना छै। तऽ आब हम अपन सब मंतव्य के यही अंत कए के हमर बात जे मेन आदमी जे बोलते हैं जे जकर लिए अहाँ सब बैठल छियै, जसको लागि तपाईँहरू पर्खेर बसिराख्नु भएको छ, म धेरै टाइम नलिकन अब म मेरा आदरणीय भाइ दुर्गा प्रसाईजीलाई आमन्त्रण गर्न चाहन्छु।
केही समय नलिकन आजका हाम्रा यस राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका महाअभियन्ता मेचीदेखि महाकालीसम्म यस अभियानलाई फुक्दै लाने हाम्रा बाघ, हाम्रो शेर भनौँ, हामीलाई हरेक दुःख र पीडाबाट भोलि गएर उन्मुक्ति दिलाउन सक्ने एउटा विशिष्ट व्यक्तित्व झापाका छोरा यस चाहिँ प्राङ्गणमा उपस्थित हुनुहुन्छ हामीमाझ। अब म उहाँलाई बोलाउन चाहन्छु र आफ्नो बोलीले, आफ्नो बानीहरूले यहाँ बसेको आहत भएको हृदयहरूलाई शीतल पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तालीले स्वागत गर्नुहोस् आजका हाम्रा प्रमुख अतिथि श्री दुर्गा प्रसाईज्यूको।
पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसमा आसीन मैले मान्ने अग्रज मेरा पत्रकार मित्रहरू, यो कार्यक्रमलाई सुरक्षा दिन आउनुभएका सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो हस्पिटलको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्ते। मैले तपाईँहरू नेपालीमै बुझ्नुहुन्छ र मलाई मैथिली आउँदैन फेरि है, राम्ररी बुझ्नु। आज हामी यहाँ किन उपस्थित भएका छौँ? यो स्थिति कसले ल्यायो? यो स्थिति तपाईँ हामीले ल्याएको होइन। हामीले चुनावमा खाइ नखाइ गरेर, दुःख गरेर भोट हालेका नेताहरूले ल्याएको हो कि नि यो स्थिति? ल तपाईँहरू भन्नुहोस् त, यो स्थिति न दुर्गा प्रसाईले ल्याएको हो न तपाईँहरूले ल्याएको। यो स्थिति तस्करका पार्टनरहरू।
रमेश मंच के लगे।